21 अर्ब 88 करोडको बिल पठाउनु पर्नेमा 8 अर्ब 40 करोडको बिल पठाउने म हो कि कोही हो अरू?
तैपनि फेरि तपाईँमाथि नै प्रश्न,
यो त मुलुक त तस्करको देश रहेछ नि त। यो त तस्करहरूको बाहुल्यता रहेछ यहाँ। तस्करहरूले डिजाइन गर्दा रहेछन्, इमानलाई ठोक्दा रहेछन्, बेमानहरूको एकाता हुँदो रहेछ।
कम्युनिस्ट सत्तामा कम्युनिस्टको नेतृत्वमा सत्ता बन्दा पनि तस्करले घेर्ने,
होइन, बिचौलियाहरू बलवान रहेछन् यहाँ। शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ मुलुकको प्रधानमन्त्रीलाई अपमान गर्ने शब्दको रूपमा पनि त प्रयोग गरिरहेछन् नि। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै त शिक्षा मन्त्री बनाउनु भएको हो उहाँलाई, क्याबिनेटको।
शिक्षा मन्त्री चाहिँ बनाउनु भयो तर काम गर्न चाहिँ हातखुट्टा बाँधिदिनु भयो कि?
होइन, त्यो यो पछिल्लो भाषा चाहिँ डिजाइनको भाषा हो भन्ने लाग्छ, होइन?
विद्याजीलाई चाहिँ बलिको बोको बनाइयो कि राज्य पक्षबाटै या सत्ता पक्षबाटै या प्रधानमन्त्री र अर्थमन्त्रीबाटै भन्ने चाहिँ
होइन, बलि विद्याजीलाई धरापमा राखेर प्रधानमन्त्री विरुद्ध चाहिँ अपराधपूर्ण कार्य गर्न चाहिँ सञ्चालन गर्नका निम्ति विद्याजीलाई प्रयोग गर्ने, त्यहाँ टेकेर प्रयोग गर्ने चाहिँ देखिन्छ आजको बजार। नेपालका 100 भन्दा बढी, 1000 भन्दा बढी बहुराष्ट्रिय कम्पनीहरू अब राज्यलाई निश्चित समयभित्र स्वामित्व हस्तान्तरण नगरिकन कोही पनि फर्कन सक्दैन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको संसदीय समिति र उपसमितिको त्यो प्रतिवेदन चाहिँ तपाईँहरू कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ?
भएन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुनुहुन्छ। यति बेला सुशासनको कुरा गरिरहँदा सडकमा शिक्षकहरूको आन्दोलन जारी रहँदा एकजना मन्त्रीले पदबाट राजीनामा दिनुभएको छ। नेकपा एमालेको नेतृत्वमा रहेको यो सरकारमा नेकपा एमालेबाटै शिक्षा मन्त्री हुनुभएका विद्या भट्टराईले राजीनामा दिएपछि सरकारको विश्वसनीयतामाथि कतै प्रश्न उठ्यो कि भन्ने सवालमा आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। आजका अतिथि मोरङ जिल्ला क्षेत्र नम्बर 2बाट नेकपा एमालेबाट प्रत्यक्ष निर्वाचित सांसद पनि रहेको र अहिलेको नेतृत्व नेकपा एमालेकै र राजीनामा दिने मन्त्री पनि नेकपा एमालेकै रहँदा यो राजीनामाको अन्तर्य के हुनसक्छ, हामी उहाँसँग केही जान्ने प्रयास गर्नेछौँ। र अर्बौँको भ्रष्टाचार भयो भनेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा कुरा आइरहेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय यो भैरवा गौतम बुद्ध विमानस्थलको बारेमा पनि चर्चा छ। धनगढी विमानस्थल विस्तार गर्ने क्रममा त्यहाँ मन्त्रीकै मिलेमतोमा अनियमितता भयो कि भन्ने सन्दर्भमा पनि समाचार सार्वजनिक भएका छन् र उजुरीहरू आइरहेको अवस्थामा हामी लेखा समितिको आधिकारिक भनाई जनतामा आज जस्ताको तस्तै राख्नेछौँ। ऋषिकेश पोखरेल लेखा समितिका सभापतिसँग यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
सभापतिज्यूलाई सबभन्दा पहिला चाहिँ शिक्षा मन्त्रीको राजीनामा प्रसङ्गबाटै गरौँ। यति बेला नेकपा एमालेकै नेतृत्वमा प्रधानमन्त्री र अर्थमन्त्री रहेको बेलामा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो, यो किन आयो भन्नेमा यहाँको बुझाइ केही?
धन्यवाद। अहिले चाहिँ अलिकति अप्ठ्यारो बेलामा हामी सबैले बुझ्दा र हामी सबैले जान्दा अलिकति त्यो क्षेत्रको अलिकति प्रोफेसनल मान्छे पनि यार विद्या भट्टराईले जसरी राजीनामा दिनुभयो त्यो विषयसँग अलिक बढी बाहिर माननीय शिक्षा मन्त्रीज्यूको बाहिर अलिअलि चर्चा हुनु स्वाभाविक पनि हो।
भट्टराई।
तर उहाँले भन्दा स्वास्थ्यको कारणले भन्नुभएको छ। अब बाहिर भएका चर्चाहरू सबै अनुमान हुन्। त्यसो हुँदाखेरि अहिले नै उहाँले किन राजीनामा दिनुभयो भनेर मैले आधिकारिक रूपमा त भन्न सक्ने स्थिति रहेन, होइन। तर अब यसो बाहिरबाट हेर्दा मेरा केही अनुभूतहरू मैले यसो अनुभूतहरू गर्छु। लामो समयदेखि चाहिँ शिक्षक साथीहरू, गुरुहरूले चाहिँ पेसागत आन्दोलन अगाडि बढाउनु भएको छ। यो विषयमा मैले केही ठाउँ बोलेको पनि छु र मेरो केही आग्रह पनि छ, होइन, केही आग्रह छ। यो चाहिँ पेसागत आन्दोलनको रूपमा मात्रै नगरेर एउटा शैक्षिक आन्दोलनको रूपमा अगाडि बढाएको भए सबैलाई सहज हुन्थ्यो होला। किनभने आजको शिक्षालाई हामीले बदल्नु अनिवार्य छ, आजको प्रणालीलाई बदल्नु अनिवार्य छ। सरकार चाहिँ कानुन ल्याउनको निम्ति हिउँदे अधिवेशनदेखि नै प्रयत्नरत छ। मन्त्री स्वयं चाहिँ यो विषयलाई उहाँले बोल्दा एक दुई ठाउँ भन्नु पनि भएको छ, मेरो काम, मेरो ड्युटी भनेको आजको परिस्थितिलाई बदल्नु हो र चाहिँ कानुन ल्याउने कुरामा म प्रतिबद्ध छु भन्दै उहाँले भन्नु पनि भएको छ र मलाई कहीँ असहज भयो भने मैले बसिराख्नु आवश्यक पनि छैन भनेर अलि पहिले पनि बोल्नुभयो उहाँले, होइन।
उहाँलाई असहज सडकमा आन्दोलनमा रहेका शिक्षकबाट भयो कि सरकारबाटै भयो भन्नेमा?
अब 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 त्यसो हुँदाखेरि अब त्यो चाहिँ अन्तर्य के भयो, यसमा दुइटै कुरा हुनसक्छ। एउटा कुरा के हो भने बाहिरबाट हेर्दा शिक्षा मन्त्रीसँग हामी वार्ता गर्दैनौँ भन्ने बाहिर, तर भित्र आन्तरिक रूपले खुसुखुसु उहाँसँगै वार्ता गर्ने पनि देखियो, हिजो उहाँले भनेको कुराबाट पनि सुनियो। मलाई लाग्छ एउटा विद्यालयको चाहिँ जिम्मेवार साथीहरूले आफ्नो विभागीय प्रमुख त उहाँ नै हो, जोसँग सम्झौता गरेको भए पनि, जोसँग छलफल गरेको भए पनि प्रस्ताव लाने त शिक्षा मन्त्रीले नै हो। आफ्नो विभागीय प्रमुखसँगै छलफल गर्दिनँ भन्नु यदि भनेको हो भने यो निकै गम्भीर कुरा हो। यदि उहाँ शिक्षक साथीहरूमध्ये कोही प्र हुनुहुन्छ र उहाँको चाहिँ स्टाफ कसैले म हेडमास्टरसँग छलफल गर्दिनँ भन्यो भने जे फिल हुन्छ सम्भवतः उहाँलाई पनि हुनुपर्छ। एक
यसको अन्तर्य हेर्दाका चाहिँ सडकबाट शिक्षकहरूले हामी विभागीय मन्त्री विद्या भट्टराईसँग वार्ता गर्दैनौँ भन्ने र त्यसको अपमान फिल गरेर उहाँले राजीनामा दिनुभयो या चाहिँ शिक्षकको मागलाई सम्बोधन गर्न उहाँले चाहिँ तयारी गर्नुभएको थियो 7 बुँदे, त्यो चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीसँग सल्लाह गर्दाखेरि सरकारको तर्फबाट असहयोग हुँदाखेरि उहाँले राजीनामा दिनुपर्ने भयो।
हुनसक्छ होइन। अब अलिअलि यो हाम्रो देश चाहिँ हल्लाको देश पनि हो, होइन। त्यसो हुँदाखेरि अनुमान अनेक गरिन्छ। त्यसो हुँदाखेरि जुन कुरो पुष्टि छैन त्यो कुरालाई मैले भन्न सक्दिनँ। अब कतिले त चाहिँ विद्याजीको राजीनामालाई, शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ मुलुकको प्रधानमन्त्रीलाई अपमान गर्ने शब्दको रूपमा पनि त प्रयोग गरिरहेछन् नि। त्यसलाई रहर थियो, केपी ओली विरुद्ध खनिनुपर्ने रहर थियो, केपी ओली विरुद्ध चाहिँ माहौल बनाउनु पर्ने नियत थियो। त्यसकारण यसलाई उपयोग गरेको पनि त देखिन्छ नि, होइन। त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै त प्रधानमन्त्री के अरे शिक्षा मन्त्री बनाउनु भएको हो उहाँलाई क्याबिनेटको, होइन।
शिक्षा मन्त्री चाहिँ बनाउनु भयो तर काम गर्न चाहिँ हातखुट्टा बाँधिदिनु भयो कि?
त्यो यो पछिल्लो भाषा चाहिँ डिजाइनको भाषा हो भन्ने लाग्छ, होइन। तर आन्तरिक कुरा के हो त्यो कुरा एक्सपोज नभइकन मलाई त्यो कुरा म अभिव्यक्त गर्दिनँ। तर मेरो एउटा आग्रह छ मित्र, तपाईँ मार्फत म आम यो शैक्षिक शिक्षक आन्दोलनसँग जोडिएको साथीभाइलाई मेरो आग्रह छ, होइन। यसलाई चाहिँ शिक्षक आन्दोलन नभनौँ, यसलाई शैक्षिक आन्दोलन भनौँ न। हामी आजको परिस्थितिलाई हामी बदल्न चाहन्छौँ, नबदल्ने हो भने त चाहिँ प्रणालीलाई नबदल्ने हो भने हामी ठिक बाटोमा जाँदैन यो मुलुकलाई। संविधान कार्यान्वयन, उहाँहरूले नारा चाहिँ संविधान कार्यान्वयन गरौँ भन्ने नारा लगाएको म सुन्दिनँ, होइन। संविधानले शिक्षासँग चाहिँ त्यो ठिक छ, पेसागत सहित चाहिँ फेरि यो के हो भने अन्य पेसाको मात्रै मान्छे हुँ भन्न शिक्षकहरूले मिल्दैन।
पेसाकर्मीहरूले त पेसाकै कुरा गर्ने स्वाभाविक हो नि।
उहाँहरू चाहिँ एउटा समाजको उज्यालो दिने एउटा चेतनाको पुञ्ज पनि हो। अनि त्यसो हुँदाखेरि गुरुहरूले चाहिँ यसलाई समग्र शैक्षिक आन्दोलन बनाऊ भन्ने मेरो आग्रह छ, नम्बर 1। नम्बर 2 चाहिँ संविधानको भावना अनुसारको कानुन निर्माण होस्, कानुन निर्माण होस् मात्रै होइन, संविधानको भावना अनुसारको कानुन निर्माण गरौँ भन्ने विषयमा रूपान्तरण गर्नुपर्छ। तेस्रो कुरा चाहिँ के देखिन्छ भने अहिले चाहिँ के भने कसै कसैले अधिकार खोज्दा कर्तव्यलाई बिर्सन मिल्दैन, होइन। उहाँहरू सरकारलाई दोष चाहिँ सरकारको शिक्षा मन्त्री र प्रधानमन्त्रीसँग मात्रै इङ्गित गरेको देख्छु, तर सरकार म नै हो भन्ने कुरा चाहिँ प्रत्येक शिक्षक साथीहरूले सोचिदिनुपर्छ, होइन। सरकार चाहिँ के प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री मात्रै सरकार होइन। सरकार भनेको चाहिँ नीतिगत रूपमा सरकारले निर्णय गरेको कार्यान्वयन गर्ने राज्यको स्रोत साधनबाट, होइन, तलब खाने सबै मान्छे सरकार हो, होइन। राजस्वबाट तलब खाने सबै मान्छे सरकार हो। त्यसो भए त्यो कुरा चाहिँ त्यो कुरा होइन त्यो कर्तव्यमा उहाँहरू पनि लाग्नुपर्छ।
यहाँको निष्कर्ष के शिक्षकले कर्तव्य भुले भन्न खोजेको?
र अहिलेको बेलामा दुई तिनवटा कुरा अत्यन्त धेरै जटिल देख्छु म। एक, विद्यार्थी भर्नाको कुरा, दोस्रो एसएलसीको परीक्षाको चाहिँ कापी काट्ने कुरा, रिजल्ट तयार गर्ने कुरा, र तेस्रो कुरो 12को परीक्षाको कुरा। यो तिनवटा कुरालाई चाहिँ शिक्षक साथीहरूले भुल्न मिल्दैन। र मेरो चाहिँ तपाईँ मार्फत के आग्रह छ भने कानुन निर्माणको प्रोसेस संसदले चाहेर पनि प्रोसेसलाई घटाउन सक्दैन, सरकारले चाहेर पनि कानुन निर्माणको प्रोसेसलाई घटाउन सक्दैन, होइन। जे प्रोसेस हो त्यो प्रोसेसमा जान्छ। यो एउटा प्रोसेस यसले पार गर्नै पर्छ, त्यसमा त एउटा समय लाग्छ।
समय
मेरो त सम्पूर्ण शिक्षक साथीहरूसँग के आग्रह छ भने दुईटा बाटो रोजौँ। एक, सरकारसँग संवाद गरेर एक महिनाको 1.5 महिनाको अल्टिमेटम दिएर फर्क्यौँ, यी काममा जुटौँ, एउटा विधि। अर्को कुरा सक्नुहुन्न भने यी तलका चिजहरूलाई पनि तपाईँहरू 50% 60% गरेर चलाइराख्नुहोस्, आन्दोलनलाई धरनाको रूपमा रूपान्तरण गरौँ, होइन।
हस्, यो
त्यसो हुँदा यो बाटोबाट गइयो भने हामीलाई के हुन्छ त भन्दा म चाहिँ शैक्षिक क्षेत्रमा लाग्नुभएको अहिलेको विषयवस्तुको साथीहरूसँग मेरो दुई तिनवटा कुरा चाहिँ उठाइदिनुहोस् भन्ने तपाईँहरूसँग पनि आग्रह छ। एक, प्रणालीलाई परिवर्तन नगर्ने हो भने यो मागले कानुनले केही पनि हुँदैन। त्यसो हुँदा अबको शिक्षामा पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा प्रणाली एउटै हुनुपर्छ। गरिबका छोराले पढ्ने किताब र धनीका छोराले पढ्ने किताब, मध्यमका छोराले पढ्ने किताब र चाहिँ साहुका छोराले पढ्ने किताब फरक फरक किताब हुनु हुँदैन। पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा प्रणाली एउटा हुनुपर्छ, होइन।
त्यो कसले बनाइदिन्छ त अब?
त्यो कानुनले बनाउँछ, होइन। त्यो कानुन चाहियो भन्नु पऱ्यो कि हामी सबैले, ल होइन, त्यो होइन।
सरकारले बनाइदिए भइहाल्यो त। त्यस्तो शिक्षकले माग्यो भने मात्रै
त्यो चाहिँ के हो भन्दा सरकार मात्रै यसको चाहिँ सम्पूर्ण जवाबदेहिता होइन, हामी पनि हौँ, हामी सांसदहरू पनि छौँ र यो मुभमेन्टमा हामी जान पर्यो, होइन। दोस्रो कुरा चाहिँ राज्यले शिक्षकहरूको मर्यादा कायम गर्नु पर्यो, कानुनमा यी चिज आउन् भन्ने साथीहरूले चाहिँ प्रेसर गर्नु पर्यो र अधिकार र जवाबदेहिता सहितको प्रभाव विद्यालयमा चाहिँ निर्माण गरौँ भन्ने कानुनभित्र इम्प्लिमेन्टेसन गर्नु पर्यो, होइन, लानु पर्यो। चाहिँ विद्यार्थीको परीक्षाको रिजल्टको आधारमा शिक्षकको मूल्याङ्कन गर्ने परिपाटीको विकास गर्न पर्यो र चाहिँ न्यूनतम 100 विद्यार्थी नभएको विद्यालय रहनु भएन, होइन होइन।
स्कुल मर्ज गर्नु पर्यो, मर्ज गर्ने।
त्यो मर्ज जे भने पनि हुन्छ, त्यो चाहिँ सबैलाई एकीकृत गर्ने हो भने हामी एउटा नयाँ बाटोभित्र जान्छौँ र सबैलाई एउटा आत्मसम्मान सहितको एउटा नयाँ परिवेश, प्रणालीमा नै नयाँ परिवेशको निर्माण हुनेछ र आजको जे सङ्कट हो, मुलुकभित्रको सङ्कट, होइन, शिक्षा र स्वास्थ्यको जे सङ्कट हो, चाहिँ शिक्षाको एउटा एक हदसम्म मुलुकका निम्ति दीर्घकालीन हल हुन्छ भन्ने लाग्छ।
शिक्षकलाई मात्रै दोष दिएर राज्यपक्षबाट गर्नुपर्ने कर्तव्य चाहिँ नगरिदिँदाखेरि आन्दोलन लम्बियो, त्यसकारण नागरिकले दुःख पाए भन्ने लाग्दैन तपाईँलाई?
होइन होइन, मलाई त त्यो विषय त मैले सुरुमै भने, यो सरकारले चाहिँ शिक्षा विधेयक र निजामती विधेयक हिउँदे अधिवेशनमै ल्याउन चाहन्थ्यो,
चाहेन सरकारले त, कहाँ चाहेर अध्यादेश मात्रै चाह्यो सरकारले त।
होइन, न हो त्यो चाहिँ के भने फेरि त्यो चाहिँ गलत कुरा भयो, होइन।
62 दिन संसद चल्यो, अध्यादेश बाहेक फोकस भएन।
चाहन्थ्यो सुन्नु भएन, चाहन्थ्यो, तर चाहिँ के भयो त भन्दा समितिबाट त्यो विषयलाई त हामीले सदनसम्म त ल्याइदिनु पर्यो। यही सरकारले त यो विधेयक दर्ता गरेको हो त, अरू सरकारले हो र, होइन?
दर्ता मात्रै गर्यो नि, छलफलै गरेन, अगाडि नै बढाएन।
दर्ता गर्यो नि त बाबा, होइन। दर्ता गरो भन्नुको अर्थ लान चाहन्थ्यो भन्ने कुरा त बुझियो नि त, अरूले त दर्तै नगर्दा पनि भएको थियो त, होइन। भनेपछि यो प्रक्रियामा आउने त्यो हिउँदमै ल्याउन चाहन्थ्यो, त्यतिखेर एउटा चाहिँ लम्बे प्रोसेस हो यो, एउटा लामो प्रोसेस। र चाहिँ शिक्षा क्षेत्रभित्र तपाईँले शिक्षा र स्वास्थ्यभित्र छेक्नेहरूको पनि त ठुलै भिड छ नि, छेक्नेहरूको पनि त ठुलै भिड छ, होइन।
एउटा है सभापतिज्यू, यहाँ राजनीतिक रूपमा
त्यसो हुँदाखेरि अब चाहिँ सरकार र आन्दोलनकारी दुवैले मुलुकको शैक्षिक प्रबन्धलाई रूपान्तरण गर्ने र नयाँ कानुन निर्माण गर्ने एउटा अवसरको रूपमा यसलाई लिनुपर्छ भन्ने मात्रै हो मेरो आग्रह,
हजुर हरेकले अहिले प्रश्न गरिरहेका छन् कि प्रधानमन्त्री स्वयं नेकपा एमालेकै, अर्थमन्त्री पनि एमालेकै, शिक्षा मन्त्री पनि एमालेकै होइन। शिक्षा मन्त्रीले शिक्षकहरूको मुद्दालाई बुझेर प्रस्तावको रूपमा लैजाँदाखेरि अर्थमन्त्री र प्रधानमन्त्रीले बुझ्नु भएन। अर्थमन्त्री राज्यको क्षमता छैन, बजेट छैन भन्ने, प्रधानमन्त्री सडकमा उफ्रिएर हुन्छ, यिनीहरूलाई सडकमै दुःख दिउँ भन्ने अलिकति अहमता देखिँदाखेरि समस्या बल्झियो र आफ्नै पार्टीको शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने बाध्यता पर्यो भन्छन्।
होइन। यो भाषा चाहिँ एमाले र स्थायित्व विरोधी मानसिकता भएका मान्छेहरूले भट्टीमा तयार गरेको एउटा चाहिँ चर्चा हो यो, होइन।
समाचार त्यस्तै आइरहेछ नि त।
त्यही त यहाँ त के हो भने यो देश सधैँ अस्थिर राख्न चाहन्छन्, अस्थिरतामा खान चाहनेहरूको ठुलो भिड छ यहाँ, है। त्यसो हुँदाखेरि अस्थिरता चाहने र चाहिँ एमाले त्यसमा पनि केपी ओली विरुद्ध चाहिँ समाचार तयार गर्ने भट्टीहरूले निर्माण गरेका यी चाहिँ राम्रा र समाजलाई भड्काउनका निम्ति तयार गरेका विषयवस्तुहरू हुन्। त कसलाई सुन्यो त? तपाईँले सुन्नु भएको छ, अर्कोले सुनेको छ, विद्यार्थीले भन्नुभएको छ, त भन्नुभएको छैन भने समाजलाई नेगेटिभ असर पार्ने विषयवस्तुहरूको निर्माण गरी गरी बल गरी गरी प्रचार गर्नु भनेको होइन होइन, प्रधानमन्त्रीले बोल्दाखेरि शैली आफ्नो आफ्नो हुन्छ।
समाचार त्यो त प्रधानमन्त्री बोलेको अभिव्यक्तिबाट पनि आकलन गर्न सकिन्छ नि।
उहाँले भनेका चाहिँ राम्रो रिजल्ट शिक्षकहरूले दिनुपर्छ, सम्मानित ठाउँमा शिक्षकहरू बस्नुपर्छ भन्ने तपाईँको भाषा र मेरो भाषा एउटै नहुन सक्छ नि त, होइन? तर भावना के हो त? भावना के हो त भन्दा समाधान दिने चाहिँ हो कि होइन त? म गर्छु, म भन्छु, म गर्छु भनेको भनै हुनुहुन्छ त।
जति पनि सामाजिक सञ्जालमा अहिले हेर्ने हो भने प्रधानमन्त्रीको चाहिँ लोकप्रियताको ग्राफ चाहिँ यहाँबाट पनि झन् खस्क्यो भन्ने जस्तो आकलन बढिरहेछ कि आफ्नै पार्टीको शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आएपछि अब यो सरकारको विश्वसनीयता के रह्यो, ओलीप्रतिको विश्वास अब कति रहन्छ भन्ने आकलन हुन थाल्यो नि। अब
अब यो मलाई एउटा कुरा अरू अरू कुराको हकमा मेरो प्रतिक्रिया छैन, तर सामाजिक सञ्जालको हकमा चाहिँ मेरो प्रतिक्रिया छ। सामाजिक सञ्जाल जसलाई प्रमाणित गर्न सकिन्छ र खोल्यो भने रामप्रसाद हरिप्रसाद देखिन्छ, ठिक छ, त्यसमा मेरो केही भन्नु छैन। तर आजको सामाजिक सञ्जालमा अपराधपूर्ण र समाजलाई व्यङ्ग्यात्मक अभिव्यक्ति दिएर समाज भाँड्नका निम्ति एउटा मान्छेले 10वटा आइडी तयार गरेर अपराधीहरूले भट्टीमा विषयवस्तुको तयारी गरेर विषय उत्पादन गर्ने भट्टी है, मैले अर्को भट्टी भनेको होइन। मुलुकलाई अस्थिर राख्नका निम्ति निश्चित निश्चित ठाउँमा राज्यलाई अस्थिर बनाउनका निम्ति, गलत समाजलाई नेगेटिभ बनाउनका निम्ति केही खुरापातीहरूले एउटा अस्थिर क्यारेक्टरको विषय तयार गर्छन्। त्यो तयार गरेका वस्तुहरू सामाजिक सञ्जालमा बिना चाहिँ एड्रेस भएका, हैन, बेनामे हैन चाहिँ एउटाको एकजनाले 10 जना 15वटा चलाउँछ, अनि एकैजनाले 15वटा कमेन्ट नेगेटिभ लेखिदिए भइगयो नि त।
बेनामीबाट
त यो सामाजिक सञ्जालको यो अपराधीकरणको विरुद्ध चाहिँ हामी हाम्रो समाजमा बोल्दैनौँ। तपाईँ भन्नु त कल्पना गर्नुहोस्, तपाईँ आज तपाईँको घरमा तपाईँको छोरो र तपाईँ सँगै बसेर सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ? तपाईँको छोरी र तपाईँ सँगै बसेर कति कति त यस्तो हुन्छ श्रीमान श्रीमती पनि बसेर हेर्न नसक्ने गरेको परिस्थितिको निर्माण गरिदिएको छ। त्यसो हुँदा यो सामाजिक सञ्जालका प्रतिक्रियाहरू त नेपालको सन्दर्भमा नेपाल अस्थिर बनाउनका निम्ति अपराधीहरूले गरेका डिजाइनका आधारमा सञ्चालित हुन्। यदि तपाईँको त्यो फित्ता तपाईँको एड्रेस देखिँदैन भने, लक गरेको छैन भने लक गरिदिन्छ कि को हो भन्ने चिनिन्न, फोटो नराखिकन चलाउनेहरू यी सबै अपराधीहरू हुन्।
फोटो नराख्ने होइन,
त्यसो हुँदाखेरि तर मान्छेले प्रश्न उठाउन लोकतन्त्रमा पाउनुपर्छ। एउटा कुरामा चाहिँ म सहमत छु, मान्छेले प्रश्न उठाउन पाउनुपर्छ, अनुमान गर्न पाउनुपर्छ, हैन, चाहिँ समाधान होस् भनेर क्रिया प्रतिक्रिया गर्न चाहिँ पाउनुपर्छ। तर रियालिटी चाहिँ के हो त भन्ने कुरा चाहिँ कसले भन्नुहुन्छ त भन्दा कि त शिक्षा मन्त्रीले नै भरे भोलि भन्नु होला, हैन। दोस्रो कुरो के अर्थमन्त्रीले यो विषय बोल्नु होला या चाहिँ प्रधानमन्त्रीले केही कुरा भन्नु होला।
तर शिक्षा मन्त्रीलाई
तर नेतृत्वकोमा चाहिँ नेतृत्व जसले चाहिँ नेगेटिभ या पोजिटिभ अभिव्यक्ति गर्नुभयो, हैन, म अहिले विद्याजीको विषयमा कि त बुझेर बोल्नु भएको हो भने भन्न पर्यो, नभएदेखि अहिले नै अन्यथा अभिव्यक्ति गर्नुपर्ने चाहिँ मैले चाहिँ देख्दिनँ,
हुन्छ, विद्याजीलाई चाहिँ बलिको बोको बनाइयो कि राज्य पक्षबाटै या सत्ता पक्षबाटै या प्रधानमन्त्री र अर्थमन्त्रीबाटै भन्ने चाहिँ
हैन। विद्याजीलाई धरापमा राखेर प्रधानमन्त्री विरुद्ध चाहिँ अपराधपूर्ण कार्य गर्न चाहिँ सञ्चालन गर्नका निम्ति विद्याजीलाई प्रयोग गर्ने, त्यहाँ टेकेर प्रयोग गर्ने चाहिँ देखिन्छ आजको बजार। केपी ओलीलाई त्यसो भन्नका लागि या चाहिँ यो सामाजिक सञ्जालका यी बेनामे आइडीहरूबाट तयार गरेको एउटा सञ्जाल न हो।
शिक्षक आन्दोलन 3 हप्ता कट्नु, शिक्षक सडकमै रहनु,
तर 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 कुराका के एउटा कुरा चाहिँ नो, एउटा कुरा चाहिँ के सत्य हो भने अघि तपाईँलाई एउटा कुरा भने, शिक्षक साथीहरू पनि सडकमा रहनुहुन्न, सरकारले पनि अब चाहिँ यो हाम्रो एउटा लम्बे प्रोसेस हो, यी विषयवस्तुहरू कानुनको विधिबाट अगाडि लिएर जान्छु। 23 गते सदनमा के अरे आउँछ भनेर प्रधानमन्त्रीले बोलिसकेपछि शिक्षक साथीहरूले पनि त सरकारलाई पनि विश्वास नगर्ने त
हस्, यसमा विश्वासको वातावरण बढ्दै जाओस्, बन्दै जाओस्, यो शिक्षक आन्दोलन चाहिँ चाँडो टुङ्गियोस्, हामी यही कामना गरौँ।
हो। यस,
अघि यो तपाईँको विभागीय समितिभित्र त पर्ने थिएन, तैपनि अहिलेको हट इस्यु भएर मैले राखेँ।
ठिक छ।
सबभन्दा हट इस्यु चाहिँ तपाईँको समितिले हेरिरहेको चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ न। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनको ऋण सहयोगमा चिनिया कम्पनीले निर्माण गर्यो, त्यहाँ चाहिँ ठुलो अनियमितता भयो भनेर तपाईँले गठन गरेको उपसमितिको रिपोर्ट सार्वजनिक भयो भनेर समाचारमा त्यो रङ्गिरहेको छ। के साँच्चीकै यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अरबौँको भ्रष्टाचार भएको हो?
धन्यवाद मित्र। हामीले अलि यो बर्खाभन्दा अलिकति पहिले नै भनौँ, 2-3 महिना पहिले नै हामीसँग केही उजुरीहरू आउने सन्दर्भमा विशेष गरी पोखरा गौतम बुद्ध भैरवा धनगढीसँग जोडेर उजुरीहरू आएका थिए। त्यसो गर्दाखेरि यो विषय प्राविधिक विषय हो, हामी जम्मै माननीयहरू त प्राविधिक त होइनौँ। त्यसो हुँदा यसलाई विशेष अध्ययन गरेर मात्रै यो विषयमा बोल्नुपर्छ भनेर हामीले चाहिँ पोखराको चाहिँ आएको उजुरीसँग जोडिएर अध्ययन गर्नका लागि माननीय राजेन्द्र कुमार लिङ्गदेनको अध्यक्षतामा एउटा अध्ययन भ्रमण उहीँ पुगी अध्ययन गरी सम्पूर्ण रूपमा अध्ययन प्रतिवेदन तयार गर्नका लागि र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको माननीय योगेश भट्टराईको नेतृत्वमा चाहिँ त्यहीँ पुगेर अध्ययन गरी सम्पूर्ण रूपमा बुझेर एउटा प्रस्ताव तयार गर्न, अध्ययन प्रस्ताव अथवा अनुसन्धान प्रस्ताव जे भन्नुहोस् त्यसलाई, होइन, तयार गर्नका निम्ति समितिले तयार गरेको हो। र उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ,
तर निष्कर्ष आइसक्यो भनेर आइरहेछ नि, उपसमितिले 6 बुँदाको निष्कर्ष निकाल्यो भनेर व्यापक समाचार छ।
अब अहिलेसम्म समिति अब पोखराको मैले पनि पत्र पत्रिका पढ्छु, सञ्चार माध्यमहरू पढ्छु। उहाँहरूले समितिलाई मूल समितिलाई बुझाउनु भएको छैन, होइन, आएको छैन। अब छलफलको क्रममा छ अथवा कुन चरणमा छ त्यो मेरो चाहिँ मान्य राजेन्द्रसँग बसेर छलफल भएको पनि छैन, होइन। मलाई लाग्छ उहाँहरूलाई हामीले पछिल्लो बैठकले 15 दिनभित्र चाहिँ बुझाउनुहोस् अब दुइटै भनेका थियौँ र उहाँहरू बुझाउने प्रयत्नमा हुनुहुन्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो अध्ययन प्रतिवेदन हो। उहाँहरूले राम्रो अध्ययन गरेर मूल समितिमा पेश गरिसकेपछि मूल समितिले छलफल गरिसकेपछि भन्न सकिन्छ कि के रहेछ भन्ने कुरा। तर अब अहिले बाहिर आएका कुरा दुई तिनवटा कुरा चाहिँ मलाई विश्वास छैन। त्यो प्रतिवेदन उहाँहरू अध्ययनको क्रममा भएको हुनाले अनुसन्धानको प्रतिवेदन बाहिर यो भएको चर्चा मलाई त्यति विश्वास लाग्दैन, होइन, उहाँले भन्नुभएको छैन, होइन।
तर त्यो उपसमितिको रिपोर्ट नआइकन पनि तपाईँले पनि आफैले चासो त दिइरहनु भएको छ नि यसमा,
अब हामीले किन चासो लिएको त भन्दा हामीले मूलत त्यहाँको अध्ययनबाट आएका निवेदनहरू र केही विषयवस्तुलाई अध्ययन गर्दा यी दुइटै एयरपोर्टलाई राम्रो अध्ययन गर्नुपर्छ भन्ने कुराको त लागेरै हामीले उपसमिति बनाएका हौँ। त्यसमा कुनै कन्फ्युजन छैन फेरि, होइन।
अनियमितता भएको भन्ने चाहिँ छ होइन?
अनियमितता चाहिँ भयो कि भन्ने आशंका गर्न सक्ने ठाउँ छन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ राम्रो अध्ययन गरौँ, होइन, राम्रो अध्ययन गरौँ कि यो अध्ययनबाट निकालेको निष्कर्षले अबदेखि यस्ता खाले कामहरूमा काहीँ बदमासी हुन नसकोस् भन्ने हिसाबबाट नै हामीले जिम्मेवार लिडर फेरि, होइन, जिम्मेवार लिडर, होइन, एउटा चाहिँ एउटा पार्टीको सभापतिलाई नै अर्को पार्टीको पदाधिकारीलाई नै, होइन, संयोजक बनाएर हामीले यो विषयको अध्ययन गर्दैछौँ।
पार्टीको सभापति नै।
त्यसो हुँदाखेरि उहाँहरूले अध्ययन प्रतिवेदन बुझाइसकेपछि मात्रै यो विषय चाहिँ यसै रहेछ भन्न सकिन्छ। अहिले बजारमा आएका चर्चाहरू चाहिँ यदि समितिलाई प्रतिवेदन बुझाएर छलफल भएर आएको भए चाहिँ के रहेछ भनेर मैले नि भन्न सक्थेँ होला। तर समितिसम्म आइ नपुगेको प्रतिवेदन चाहिँ प्रतिवेदनै तयार भयो भन्दै लेख्ने मिडियाको साथीहरूसँग पनि चाहिँ मेरो आग्रह छ कि समाज चाहिँ सधैँ नेगेटिभ मात्रै प्रचार गरेर हुन्न होला, होइन, नेगेटिभ मात्रै प्रचार गरेर हुन्न होला,
तर यसो भन्दा छ नि सभापतिज्यू, यसो भन्दा चाहिँ सभापतिज्यूले पनि अलिकति सूचनालाई लुकाउन खोज्नु भयो कि भन्ने कुरा चाहिँ फेरि यो अभिव्यक्तिबाट पनि नजाओस्, नेगेटिभ मेसेज पनि नजाओस् होइन।
होइन,
तपाईँ आफैमा अध्ययनशील मोरङबाट निर्वाचित हुनुहुन्छ होइन। अहिले तपाईँले आवश्यकता ठानेरै त्यहाँ उपसमिति गठन भयो, 10 जनाको सांसद थियो त्यहाँ, पूर्व मन्त्री भइसकेकाहरू त्यहाँ पनि पर्यटन मन्त्री भएकाहरू नै त्यहाँ हुनुहुन्थ्यो होइन।
हो,
यसको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता भएको र त्यो उद्घाटनमा पनि त्यो प्रक्रिया नपुगेको नै मापदण्ड नपुर्याएको बारेमा चाहिँ कम्प्लिट नभइकनै उद्घाटन गरिएको भनेर तत्कालीन प्रधानमन्त्री र पर्यटन मन्त्रीलाई पनि आरोप लाग्ने गरी उपसमितिको प्रतिवेदन आइरहेको छ। तपाईँ अहिले त्यो नहेरिकन मूल समितिमा नआइकन बोल्नु हुँदैन भन्नुहुन्छ होइन?
होइन। अब तपाईँ त हेर्नुहोस्, अब यो कस्तो गजब छ भने चाहिँ 2076 देखि यो सुरु भएको छ है। अब अन्तिममा यसको उद्घाटन त्यतिखेरको सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले गर्नुभएको छ, होइन।
त्यति बेला पर्यटन मन्त्री चाहिँ योगेश भट्टराई।
योगेशजी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो मलाई अहिले ज्ञान भएन।
हजुर,
त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अब यो लामो श्रृङ्खलामा छ, त्यही भएर हामीले चाहिँ अध्ययन गर्नुपर्छ भनेरै अध्ययनको प्रक्रियामा लगेका हौँ।
त्यो 76बाट निर्माण सुरु भयो भन्नुभयो नि तपाईँले।
भयो, हो हो हो
जस्तो पर्यटन मन्त्री, तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई अहिले नेकपा एमालेका सचिव र स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ।
ठिक छ।
उहाँले आफ्नैले यो समाचार आइसकेपछि आफ्नो फेसबुक स्ट्याटसमा राख्नु भएको छ, म 2076 साउन 15 गतेदेखि 77 पुस 5 गतेसम्म पर्यटन मन्त्री भएको, त्यो बिचमा मैले पोखरा र भैरवा विमानस्थलको बारेमा हस्ताक्षर गरेको छैन, आवश्यक परेमा प्रमाण चाहिँ म उपलब्ध गराउन सक्छु भनेर उहाँले पनि आफ्नो अभिव्यक्ति आएको छ।
होइन, यो सबै अब यसका चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने यो विषयमा मन्त्रालयका निर्णयहरू, क्याबिनेटका निर्णयहरू, त्यो भएका कार्यक्रमहरू, त्यहाँ चाहिँ प्राविधिक इस्टिमेट, इन्जिनियरका चाहिँ डिजाइनहरू, ती सबै चिज त उपसमितिले कलेक्सन गरेकै होला, होइन, गरेको होला।
गरेको होला,
त्यो सम्पूर्ण डकुमेन्टसहित मूल समितिमा बुझाइसकेपछि चाहिँ हामी यसलाई अब अहिलेसम्म तपाईँले देख्नु भएको छ सार्वजनिक लेखा समितिको बैठक लाइभ हुन्छ, लाइभ हुन्छ
तर पछिल्लो समय बस्न सकिरहेको छैन लेखा समितिको बैठक।
होइन। त्यो चाहिँ फेरि अघि भनिहालेँ नि त, केही बेइमानहरूले लेखा समितिले गरेका कामप्रति, होइन, गरेको कामप्रति चाहिँ विभाजित बनाउन अथवा अन्यथा गर्नका निम्ति आज पनि चाहिँ भएका उपसमितिहरू, के अरे आजसम्म भएका हाम्रा 10वटा समितिहरू, हिजोको पार्लियामेन्टका समितिहरू 10 वर्षदेखिका अहिलेसम्मका सार्वजनिक लेखा समितिहरूले गरेका माइनट र अहिले गरेका माइनटहरूको बिचमा तुलना गरौँ न, कसैको दम छ होइन? 200 भन्दा बढी त उपसमितिका बैठक बसेका छन् होइन, होइन लेखा समिति अन्तर्गत होइन, 40भन्दा बढी त हामीले सार्वजनिक महत्त्वका विषयवस्तुहरू निर्णय गरेका छौँ होइन।
लेखा समिति अन्तर्गत
त्यसो हुँदाखेरि अब आत्तिनेहरू, सार्वजनिक लेखा समितिलाई मालपोत ठानेर दौडिनेहरू होइन, मालपोत ठानेर दौडिनेहरू, त्यहाँ बसेर सेटिङ गर्नेहरू, अब बौलाउनु, समाचार बनाउनु, मेरा विरुद्ध लेख्नु कुनै आश्चर्यको विषय नै होइन नि,
पछि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको संसदीय समिति र उपसमितिको त्यो प्रतिवेदन चाहिँ तपाईँहरू कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ?
भएन। मलाई तपाईँसँग के आग्रह गरौँ भने तपाईँ मार्फत पनि आग्रह गरौँ, यो अलि लामो समय भयो, हामीले उपसमिति बनाएको लामो समय भयो, यसलाई धेरै लम्ब्याउन सक्ने स्थिति छैन। अब मलाई लाग्छ उपसमितिले यो अध्ययन प्रतिवेदन चाँडै दिनुहुन्छ। त्यसमा केही उहाँहरू भएका अप्ठ्यारा रहेछन् भने मूल समितिले फुकाइदिन्छ बरु, चाँडो दिनुहोस् नै भन्ने हाम्रो आग्रह छ। त्यो दिइसकेपछि हामी त्यो जहिले दिनुहुन्छ त्यसको त्यो हप्ताभित्र हामी एउटा न एक खाले त निर्णयमा पुग्नै पर्छ।
भनेपछि जस्ता तस्तै बाहिर आउँछ सहमतिमा, तर कर्मचारीहरूको नाम सार्वजनिक गर्ने, नेताहरूको नाम लुकाएर प्रतिवेदन र समाचारहरू बाहिर आइरहेको नजिर देखिन्छ।
अनि त्यसमा कुनै कन्फ्युजनै रहेन। अब दुईटा कुरा नि यसमा चाहिँ पहिलो एउटा बुझिदिनुपर्छ, म तपाईँ मार्फत आग्रह पनि गर्छु, सार्वजनिक लेखा समिति भनेको न्यायिक निकाय होइन। फलानुलाई फलानु कारवाही गर भनेर त्यो समितिले भन्दैन। त्यो समितिले सरकारलाई र सरकारी अङ्गहरूलाई जवाबदेही बनाउनको निम्ति दबाब सिर्जना गर्छ। त्यसो हुँदा हामी तथ्य, प्रमाण र आधारहरू देखाएर यो विषयमा अनुसन्धान गरी तत्बेला संलग्न क्या हो क्या हो नि, मेरो नाम भन्नु होला तपाईँको छुट्ला, तपाईँको भन्नुला मेरो छुट्ला, तत्बेला हैन त्यो कार्यमा जवाबदेही जति जो जो हुन्छन् हैन ती पर्छन्। अब त्यसमा चाहिँ पर्नुहुन्छ, त्यसमा चाहिँ को व्यक्ति पर्ने या नपर्ने भन्ने कुरा कानुनले छुट्याउँछ।
हस्, म छोटो विश्राम लिन्छु।
हजुर
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकमा सुशासन ल्याउनको लागि प्रतिनिधि सभा अन्तर्गतको यो सार्वजनिक लेखा समितिको भूमिकाको सवालमा हामी जान्ने प्रयास गरेका छौँ। यो ठुला अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू निर्माणको चरणमै भ्रष्टाचार भयो भनेर खबरहरू सार्वजनिक भइरहँदा यसको वास्तविकता के हो र समितिको आधिकारिक धारणा के हो भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग लेखा समितिका सभापति एवं नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गऱ्यौँ। यहाँ तपाईँको आधिकारिक प्रतिवेदन नआइसकेका भएर यसमा खुल्न सकेनौँ होइन। अलिकति यसमा चाहिँ यो अब भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ न। यस सन्दर्भमा पनि अनियमितता भयो भनेर लेखा समितिमा उजुरी आएको हो।
चाहिँ केही उजुरीहरू अरू थप एयरपोर्टहरूसँग जोडेर आएको देखिन्छ त्यहाँ।
कस्तो खालको उजुरी?
अब एउटा चाहिँ अब मैले अब सबै कुरा थप अध्ययन नगरिकन तपाईँलाई भन्न मिलेन होइन, अभिव्यक्त गर्न जिम्मेवारीको हिसाबले पनि भएन। तर एउटा कुरा चाहिँ देखियो कि के कुरा चाहिँ अब प्लेनमा एउटा कुरा चाहिँ भनौँ, नेपालमा ठुल्ठुला प्रोजेक्टहरू जहाँ जहाँ निर्माण हुँदैछन्, तपाईँहरूसँग पनि मलाई आग्रह छ कि खोज अनुसन्धानमा अलिकति तपाईँहरू पनि लागिदिनुहोस्। चाहिँ ठुल्ठुला हाइवेहरू बन्दैछन् अथवा सहरहरू बन्दैछ अथवा चाहिँ ठुला उद्योग के अरे कुनै नयाँ खाले चाहिँ प्रोजेक्ट जाँदैछ भने त्यो जाँदैछ भनेर निर्णयको नीतिगत रूपमा बसेका साथीहरूले 1-1.5 वर्ष पहिले नै त्यो ठाउँमा कसका जमिन कति कति छन् भन्ने कुरो चाहिँ थाहा पाउनु आवश्यक देखियो होइन।
प्रोजेक्ट जाँदैछ भने?
त्यो चाहिँ देखियो।
ए
त्यो चाहिँ मलाई त्यही मानिलिनुहोस् उहाँ केबल कार बन्दैछ, केबल कारको वरिपरि हो मानिलिनुहोस् पाथिभराका वरिपरि चाहिँ कसको जमिन छ, या चाहिँ जमिन यो बिचमा किनबेच भयो बन्नुभन्दा पहिले अथवा बन्छ अरे भन्ने कुराको डिजाइन एस्टिमेट तयार गर्दा गर्दै कसले किनबेच गर्नुभयो हेर्नुपर्ने भयो।
पाथिभरामा?
पोखरा, विराटनगर, चाहिँ लुम्बिनी, धनगढी होइन, यी सबै एयरपोर्टका वरिपरि जुन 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 एयरपोर्टहरू एक्सटेन्सन हुन्छ होइन, चाहिँ अब यसलाई अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा रूपान्तरण गरिन्छ भन्ने हिसाबले सरकारका नीति कार्यक्रमहरूमा परे, त्यो पर्नुभन्दा केही अगाडि नै अथवा परिसकेपछि प्रक्रिया प्रारम्भ गर्नुभन्दा पहिले नै त्यसका वरिपरिका भौतिक संरचनाहरू र त्यहाँका जमिनहरू कसले के के गर्नुभएको रहेछ, कसका नाममा रहेछन्, त्यो चाहिँ अध्ययन गर्नु आवश्यक देखियो।
ए भनेपछि चाहे पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आसपास, चाहे भैरवा, जति पनि ठुला, हजुर,
सबै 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 त्यो देखियो। त्यो म चाहिँ तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने होइन, अब केही उजुरीहरू आछन्, उजुरीको विषयमा हामीले अन्यथा गर्न नपरिकन दुईटा विषयलाई हामीले हाम्रा दुईटा सूत्र हुन्।
समितिले चाहिँ गरेको छ कि छैन अहिले? हजुर।
एउटा पर्यटन मन्त्रालय होइन, चाहिँ उड्डयन संस्कृति पर्यटन र उड्डयन मन्त्रालय, दोस्रो चाहिँ हाम्रो यो
भौतिक योजना मन्त्रालय,
होइन यो हाम्रो चाहिँ जमिनसँग जोडिएर
ए अँ, भूमि सुधार।
भूमि सुधार मन्त्रालय होइन, उहाँहरूलाई सोध्ने बाहेक त हामीसँग अर्को बाटो त छैन, सरकारी अङ्ग त्यही हो। त्यसो हुँदाखेरि हामीले सोध्ने र हामीले लिने त्यहाँबाट हो होइन। त्यो आइसकेपछि लिइसकेपछि अनि मात्रै भन्न सकिन्छ।
ए भनेपछि त्यहाँ पनि आशंका चाहिँ देखियो होइन?
तर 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 चाहिँ के हो त भन्दा कसैले पनि सार्वजनिक लेखा समितिमा यस्तो छ भनेर पुष्टि प्रमाण दर्ता नम्बरसहित लिएर आएर उजुरी दिनुहुन्छ भने उजुरी नलिनु त मिलेन। हामीले आजसम्म आएका उजुरीलाई न के अरे त्यहाँ तपाईँको उजुरी लिँदैनौँ भनेको छैन, त्यो लिँदैनौँ भन्ने परम्परा पनि रहन्छ होइन।
यसमा चाहिँ आयो कि आएन त?
अब केही उजुरीहरू आछन्,
पोखरा, धनगढी र यो भैरवा विमानस्थलको पनि,
केही विमानस्थलका उजुरीहरू आछन्।
तर पछिल्लोमा चाहिँ धनगढीको एउटा आइरहेछ नि, निकै चर्चित भइरहेछ नि। धनगढी विमानस्थल विस्तार गर्ने भन्ने नाममा रकमान्तरण पनि भयो, तर काम चाहिँ भएन, पैसा खर्च भयो र आसपासका जमिन चाहिँ नेताहरूले किनेका रहेछन्, पूर्व मन्त्री भएकाहरूले भन्ने पनि।
अब त्यसको पुष्टि चाहिँ दुईटाले गर्ला, सम्बन्धित मन्त्रालयहरूले त्यो उजुरीका आधारमा सम्बन्धित मन्त्रालयलाई लेखी पठाएपछि मन्त्रालयले त्यो विषयसँग जोडेर दिएको प्रतिक्रियाका आधारमा, प्रमाणका आधारमा नै बोल्नु पर्यो, हामी त्यति त बोल्न मिलेन।
धनगढीको सवालमा तपाईँकोमा उजुरी आइसक्यो समितिमा,
यी दुई तिनवटै विमानस्थलका विषयमा आछ।
त्यसमा तपाईँहरूले के एक्सन लिनुभयो?
अनि त्यो त अब आइसकेपछि स्वाभाविक लिनु परिहाल्छ। सम्बन्धित मन्त्रालयलाई यो के हो, योसँग जोडिएका आधिकारिक डकुमेन्टहरू के हुन् त्यो दिनुहोस् त भन्नु परियो नि,
ए यसको लागि चाहिँ उपसमिति गठन चाहिँ
अहिले गरिएको छैन।
भनेपछि अब अहिले पत्राचार भयो सम्बन्धित मन्त्रालयसँग।
अब त्यो मन्त्रालयले डकुमेन्ट अब पत्राचार भयो चाहिँ मन्त्रालयले डकुमेन्ट दिइसकेपछि या मूल चाहिँ सम्पूर्ण वस्तु मन्त्रालयले नै दियो भने उपसमिति बनाउनै परेन, मूल समितिमा छलफल गर्न सकियो। र दिएन भने त्यसलाई पुगेन भने चाहिँ थप अध्ययन गरौँला।
तर निवेदन आउने बित्तिकै हामीले चाहिँ के आशंकै त गरिहाल्नु भएन, नबुझिकन होइन, नबुझिकन हामीले आशंका गर्नु भएन। त्यसो भए त तर अब यी ठुला प्रोजेक्टहरूको वरिपरिका जमिनका विषयमा निवेदनहरू चाहिँ सार्वजनिक लेखा समितिमा आछन्।
पोखरा विमानस्थलसँग जोडिएर पूर्व पर्यटन मन्त्री योगेश भट्टराई एमालेका नेता जोडिएको र धनगढी विमानस्थलको सन्दर्भमा चाहिँ नेकपा समाजवादी यसका नेता पूर्व पर्यटन मन्त्री प्रेम आलेसँग जोडिएर नेगेटिभ समाचार आइरहेछ नि, यो सन्दर्भमा तपाईँलाई तपाईँको समितिमा या तपाईँ समक्ष चाहिँ नामै तोकिएर चाहिँ उजुरी आएको छ कि छैन त?
अब यो विषयमा उहाँहरूले सार्वजनिक रूपमा पनि अभिव्यक्त गरिसक्नु भएको छ होइन, र तथ्य र प्रमाणहरू नआइकन मैले मान्यज्यूहरूको के हो भन्ने कुरा अभिव्यक्त गर्न मिल्दैन। तर मलाई के विश्वास छ भने यी कतिपय उठेका चर्चाहरू तथ्य प्रमाण आइसकेपछि भनौँला, अब मलाई त्यो स्तरको जिम्मेवार नेताहरूले त्यसो गर्नुभएको होला भन्ने लाग्दैन
अहिले ठ्याक्कै लेखा समितिले चाहिँ अख्तियारमा यी विषयमाथि छानबिन गर्नु पर्यो, हाम्रो उपसमितिले चाहिँ यो प्रतिवेदन दिएको छ भनेर अहिले अख्तियारलाई पत्राचार गरेको कुनै त्यस्तो विषयसँग सम्बन्धित
होइन। धेरै धेरैवटा विषय छन् त्यो त होइन।
अलिक चर्चित घटनाक्रम चाहिँ?
जस्तो हामीले एनसेलकै विषयमा गरेका छौँ, सुनकाण्डकै विषयमा गरेका छौँ, हामीले नै हो नि त निर्णय गर्ने त होइन।
हजुर।
सुन जसरी एयरपोर्टमा 100 किलोको दरले सुन आउँथ्यो, हामी नै हो नि सबभन्दा पहिला निर्णय गरेर समिति बनाउनुहोस् भन्ने, अनुसन्धान गर्नुहोस् भन्ने यो समितिले निर्णय गरेको हो होइन। त्यो चाहिँ दोस्रो कुरा चाहिँ के भने ग्यास भण्डारको विषयमा यहाँ चाहिँ कानुनभन्दा विपरीत हिसाबले चाहिँ 450 500 केजीसम्मका सिलिन्डरहरू असुरक्षित रूपले चाहिँ जसरी गरिन्थ्यो, जुन मनपरी गरिन्थ्यो, त्यसलाई नियन्त्रण यही समितिले निर्णय गरेर अनुसन्धान गर्न गरेको हो। टेरामक्ससँग जोडिएर हामीले नै हो निर्णय गरेको होइन। चाहिँ यो विषय चाहिँ सबै कागजात मगाएर हामीले नै गरेको हो, एनसेलसँग जोडेर हामीले नै निर्णय गरेको हो होइन। त्यसो हुँदा टेरामक्सको भुक्तानीमा चाहिँ त्यति गर्दा पनि भुक्तानी रोकिएको थिएन, त्यसको भुक्तानी रोकेको हामीले नै हो होइन, समितिले नै हो। चाहिँ सेयर बजारमा भएको जुन भद्रगोल थियो त्यो चिजलाई कम्तीमा चाहिँ 90% नेटवर्क नभएसम्म चाहिँ नदिनुहोस् भनेर हामीले नै निर्णय गरेको हो होइन।
सेटिङ।
लुम्बिनी चाहिँ 99 वर्षको लागि लुम्बिनीको रामग्राम क्षेत्र होइन लिजमा दिएको कुरालाई हामीले नै चाहिँ खारेज गर्नका निम्ति निर्णय गरेको हो। त्यस्तै समाज कल्याण परिषद र चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको बिचमा जुन चाहिँ अदृश्य रूपमा होइन मुलुकको बजेटमा पनि नदेखिने, काम पनि नदेखिने, कहाँबाट आयो भन्ने पनि थाहा नहुने, कहाँबाट कहाँ जाँदैछ भन्ने पनि थाहा नहुने चाहिँ जुन मुलुकको चाहिँ परिचालन थियो होइन सामाजिक सङ्घ संस्थाको नाममा, त्यो चिजलाई नियन्त्रण गरेर कम्तीमा एक द्वारमा लिएर जानुपर्छ र कम्तीमा मुलुकको संवेदनशील अङ्गभित्र होइन संसदमा, सेनामा, प्रहरीमा, अदालतमा गैर सरकारी संस्थाहरूको लगानी हुन मिल्दैन, किनभने त्यो चाहिँ राज्यका चाहिँ संवेदनशील अङ्ग हुन् होइन। सुरक्षा परिचालन गर्ने कुरामा एनजिओको पैसा लिएर सुरक्षा चल्यो भने के हुने होइन, चाहिँ कानुन निर्माण गर्ने ठाउँमा एनजिओको पैसा लिएर अथवा एनजिओको चाहिँ सहयोगमा कानुन निर्माण भयो भने के हुने होइन, अदालतमा चाहिँ एनजिओको प्रवेश भयो भने के हुने। त्यस कारण यी संवेदनशील अङ्गमा चाहिँ गैर बजेटरी लगानी हुनु हुँदैन भनेर निर्णय गर्ने हामी नै हौँ होइन, हामीले नै गरेका हौँ। त्यस्तै चाहिँ तपाईँ हुलाकी राजमार्ग होइन, हुलाकी राजमार्ग जसरी पहिला अलपत्र थियो त्यसलाई कम्तीमा एउटा प्रक्रियाभित्र लिएर जानुहोस् भनेर हामीले नै निर्णय गरेर बाध्य बनाएको हो। अब यो देशमा जमिनको अभिलेखीकरणै रहन्छ होइन पछिल्लो बेला होइन, चाहिँ सम्बन्धित मन्त्रालयलाई, भूमि व्यवस्था सहकारी मन्त्रालयलाई चाहिँ जमिनको अभिलेखीकरण कम्तीमा एक वर्षभित्र तपाईँले चाहिँ कम्प्लिट तयार गर्नुहोस् र चाहिँ अहिले विभिन्न ठाउँमा भएका सार्वजनिक जमिन सरकारको नाममा ल्याउनुहोस् भनेर चाहिँ हामीले नै निर्णय गरेको। अब बेरुजुसँग जोडिएका केही त्यस्ता चाहिँ होल्डिङसँग जोडिएका होइन कतिपय विषयवस्तुहरू जो उठ्न भुक्तानी रहेका बाँकीका थुप्रै विषयवस्तुहरू हामीले निर्णय गरेकै छौँ। मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले यो मुलुकमा पछिल्लो बेला जसरी निर्णय गऱ्यौँ र जसरी लेखा समिति, सार्वजनिक लेखा समिति एकमतका साथ विषयवस्तुहरूमाथि अगाडि गयो, अब त्यसले केही केही ठाउँमा पिर परेछ, कहीँ अप्ठ्यारो परेछ र आम रूपमा सार्वजनिक लेखा समितिलाई बाहिरी आँखाबाट हेर्दा मान्छेहरूले मालपोत कार्यालय जस्तो बुझ्दा रहेछन् बुझेछन्।
लेखा समितिलाई हो नै त्यस्तै भन्छन् नि,
त्यसो हुँदा होइन बुझेछन्। त्यसैले हामी समितिका धेरै साथीभाइको सल्लाहमा हामीले यसलाई हुलाक बनाउनु पर्छ भनेर लागेका छौँ, होइन, यसलाई हुलाक बनाउनु पर्छ भनेर लागेका छौँ।
कसैको जाने इन्ट्रेस्ट नहुने बनाउने।
र त्यसो हुँदा मलाई के लाग्छ भन्नुहुन्छ भने आउने यो महिनाको अन्तसम्ममा हामी अनुमान अन्तसम्ममा हामी 60औँ प्रतिवेदनलाई साथीहरू धमाधम दैनिकै जसो यहाँ सुन्नुहुन्छ नि तपाईँ, यहाँ कतिपय साथीभाइहरू अलि रहर गरेरै समितिको बैठक बस्दै छैन भन्नुहुन्छ। यत्रो छुट्टी भयो, सबै माननीयहरू चाहिँ विभिन्न चाहिँ जिल्ला क्षेत्र पुग्नुभयो, तर यहाँ रोटेसन गरेर समितिको बैठक चाहिँ उपसमितिको बैठक चाहिँ रेगुलर बसे जाने रहर त थियो होला नि त, होइन होइन
ए, तपाईँले 60औँ प्रतिवेदन भनेर चाहिँ के महालेखा परीक्षकको,
महालेखाको 60औँ प्रतिवेदन।
महालेखा नियन्त्रणको?
फेरि अर्को कुरा के तपाईँलाई पनि बताउँ भने हामी आइकन हामी निर्वाचित भएर आएको संसदले गरेको कामको त मूल्याङ्कन गर्ने नै भ्याएका छैनौँ भनेको। पुराना कामहरूको जुन ढेड्डी छ, कुनै पनि प्रतिवेदन कम्प्लिटली छलफल गरेर सकेको छैन। हामी अघिल्लो संसदले अलपत्र पारेर छोडेका काम गरेर बसेका छौँ, होइन?
तपाईँले महालेखाको 60औँ प्रतिवेदनको अध्ययन गर्दैछौँ भने नि त्यो के को लागि, कुन उद्देश्यको लागि?
हो, होइन, हामीले दुईवटा कुरा हुन्छ चाहिँ उसले औँल्याएका विषयवस्तुहरू, बेरुजुका विषयवस्तुहरू, होइन, बेरुजुलाई चाहिँ छलफल गर्दैछौँ, कुन ठिक कुन बेठिक, कुन राज्यले गरेन।
उसले औँल्याएका विषयवस्तुहरूलाई टुङ्ग्याउनलाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पनि 2 अर्ब बढीको छ नि।
छ छ छ पोखराको पनि त्यसमा चाहिँ बेरुजुका विषयवस्तुहरू छन्, त्यो पनि हामी त्यहाँबाट हल गर्छौँ,
भनेपछि तपाईँ अहिले यो भन्दै हुनुहुन्छ कि लामै भन्नुभयो, समितिले गरिरहेको छ, नगरेको होइन, मिटिङ नबसेको होइन, हामी विषयगत रूपमा गरिरहेका छौँ र सिफारिस गरिरहेका छौँ होइन।
गरेका छौँ।
तपाईँ सभापतिको हिसाबमा छ नि
जस्तो तपाईँ एउटा चाहिँ शब्द तपाईँले यहाँ भनौँ, सार्वजनिक रूपमा टेलिभिजन राखेर मिडियाको साथीहरू राखेर गरिने एउटा बैठक सार्वजनिक महत्त्वको विषयको बैठक हो
लेखा समितिको बैठक।
एउटा। तर हाम्रो मूल काम भनेको चाहिँ महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति मार्फत सदनलाई बुझाएको महालेखाको प्रतिवेदनको छलफल, होइन, चाहिँ राज्यले प्राप्त गरेको कर राजस्व सरकारले ठिक गरी परिचालन गर्यो कि गरेन भनेर अध्ययन गर्ने, हेर्ने, सरकारलाई सुझाव दिने चाहिँ हाम्रो महत्त्वपूर्ण काम हो। पहिलो काम महालेखाको प्रतिवेदन छलफल गरेर राजस्व चाहिँ प्राप्त राजस्वलाई कानुन अनुसार, नियम अनुसार राज्यप्रति जवाबदेही भएर खर्च गराउने, सरकारलाई खर्च गराउनको निम्ति बाध्यकारी बनाउने। दोस्रो कुरो चाहिँ सार्वजनिक रूपमा उठेका महत्त्वका विषयवस्तुहरूलाई चाहिँ छलफलको विषयवस्तु बनाउने हाम्रा दुईटा काम हुन्, होइन?
त्यो चाहिँ त्यो तपाईँको कार्यक्षेत्रभित्रको भयो।
त्यसो हुँदाखेरि पहिलो काम चाहिँ साथीहरू चर्चाले साथीहरूले पहिलो कामलाई चाहिँ ओझेल पार्न खोज्नुहुन्छ, दोस्रो कामलाई चाहिँ एक्सपोज गर्न चाहनुहुन्छ।
हामी नतिजामा ए
होइन, पहिलो काम भनेको पहिलो कामै हो। महालेखाको प्रतिवेदनको छलफल नै हाम्रो पहिलो काम हो।
करप्सन नियन्त्रणमा सार्वजनिक लेखा समितिको अपेक्षा बढी गरे नागरिकले होइन, तर त्यो परिणाममा चाहिँ त्यो पाइएन भन्ने गुनासो किन बढिरहेछ?
स्वाभाविक हो, स्वाभाविक हो। अब यसमा दुईटा कुरा हो। एउटा कुरा के हो भने आम रूपमा फेरि यसमा म पोजिटिभ पनि छु, जति समाजले पछिल्लो बेला इच्छा गर्छ, आशा राख्छ, आकाङ्क्षा गर्छ, त्यति चिज पुरा गर्न हामीले सकेनौँ होला। त्यो कुरासँग फेरि म सहमत छु। किन भन्दा हामी आफै प्राविधिक होइनौँ, हामीले विज्ञहरू हायर गर्ने राज्यले सहयोग गर्दैन, भएकालाई स्वयंसेवकको रूपमा मात्रै बोलाउने हो हामीले। दोस्रो, सांसदहरू विभिन्न निर्वाचन क्षेत्रसँग जोडिएर राजनीतिक दलका विभिन्न जिम्मेवारमा हुनुहुन्छ, भनेकै बेला भनेकै समयमा उहाँहरूले समय दिन सक्नुहुन्न। तेस्रो चाहिँ सरकारी अङ्गका रहेका चाहिँ जो खर्च प्रणालीमा जोडिनुहुन्छ उहाँहरू चाहिँ के छ भन्दा राज्यको नीतिको कारणले खर्च गर्ने एउटा, हिसाब बुझाउने अर्को हुन्छ, होइन?
त्यसो हो भने त यो संसदीय समिति र उपसमिति गठन गरेर राज्यको ढुकुटी मात्रै किन सकाउने?
अनि त्यसो हुँदा होइन, त्यहाँ चाहिँ होइन, बुझे त हामी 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 सैद्धान्तिक रूपमा छलफल गर्ने कुरा हो।
विज्ञहरू होइनौँ हामी, प्राविधिक होइनौँ भने समिति र उपसमिति बनाएर किन अध्ययन र अनुसन्धान गर्ने?
यसमा राज्यको कुनै अतिरिक्त ढुकुटी खर्च हुँदैन उपसमितिमा। यो त के हो भने राज्यका निम्ति अतिरिक्त सहयोग चाहिँ हुन्छ। के हुन्छ त, म एउटा चाहिँ सांसद हो, त्यो चाहिँ संसदको बैठक बसे पनि त्यही एउटा भत्ता हो, यतापट्टि चाहिँ समितिको बैठक बसे पनि त्यही एउटा भत्ता हो। एकै दिनमा चारवटा भत्ता त हामीले पाउँदैनौँ।
एउटा चाहिँ
त्यसो हुँदा हामीले त राज्यका कामका निम्ति अतिरिक्त सहयोग गरिरहेका हुन्छौँ उपसमिति मार्फत। त्यसो हुँदाखेरि समितिहरू मार्फत। त्यसो हुँदाखेरि चाहिँ के हो त भन्दा त्यहाँनिर हामी जति छिटो समाजले अपेक्षा गर्छ त्यति छिटो होइन, तर पनि हामीले परिणाम चाहिँ दिन सक्छौँ, दिएर आएका छौँ।
हजुर, परिणामको कुरा गर्दा एउटा सम्झौँ न, अघि तपाईँले लामो फेरिस्त भनिरहनु भयो नि, समितिले यो गर्यो, यो अनुसन्धान गर्यो भनेर। एनसेलको निकै चर्चित थियो त्यो बेला, एनसेलको टुङ्ग्यो कि बाँकी छ अब?
अनि तपाईँलाई एनसेलको विषयमा फेरि पनि एउटा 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 नि सबैले बाहिर चाहिँ जम्मा 16 अर्बको कुरा मात्रै र एनसेल एनसेल भन्ने बाहिर प्रचार भयो, तर इन्टरनल कुरा चाहिँ कसैले पनि भन्नु भएन, बुझ्नु भएन, होइन।
राज्यलाई के फाइदा भयो? जस्तै के भन्नु
इन्टरनल कुरा के रहेछ भन्दा नेपालको कानुनमा यो त बहुराष्ट्रिय कम्पनी हो, 25% सेयर हस्तान्तरण गरे, नेपालीको नाममा सेयर हस्तान्तरण गरे स्वत नवीकरण हुन्छ। कानुनी प्रबन्ध चाहिँ त्यो हिसाबले रूपान्तरित भएर आएको रहेछ, होइन। त्यो चाहिँ अगाडि बढ्न खोजेको रहेछ। तर रियालिटीमा बहुराष्ट्रिय कम्पनी भनेको के भन्दा निश्चित समयपछि राज्यलाई स्वामित्व हस्तान्तरण गरेर हिँड्नुपर्ने होइन, संसारभरिको नियम।
भयो त अब?
अब हामीले रोक्यौँ त एउटा होइन, नेपालका 100 भन्दा बढी, 1000 भन्दा बढी बहुराष्ट्रिय कम्पनीहरू अब राज्यलाई निश्चित समयभित्र स्वामित्व हस्तान्तरण नगरिकन कोही पनि फर्कन सक्दैन। ए तपाईँले त 16 अर्बको कुरा हो नि त, यहाँ त 1600 खर्बौँ अरबौँको काम भयो चाहिँ होइन।
तर त्यति बेला प्रचण्ड सरकारले एनसेललाई जान दियो, छुट दियो भन्ने आयो नि,
त्यो अब प्रचार अनेक भए होइन।
त त्यो वास्तविकता होइन।
त्यस्तो चाहिँ कतिपय विषयवस्तुहरू चाहिँ के हो त भन्दा होला कतिपय यो राजस्वसँग जोडिएर धेरै छलफल भयो, तर यसले दीर्घकालीन रूपमा पार्ने प्रभाव चाहिँ के हो र राज्यलाई के फाइदा भयो भन्नेतिर चाहिँ भित्र चाहिँ पसेर कसैले पनि हेरिदिनु भएन। तर हामी चाहिँ लेखा समिति चाहिँ, सार्वजनिक लेखा समिति चाहिँ त्यहाँ महत्त्वपूर्ण ठाउँ देखेर अब आइन्दा कुनै पनि बहुराष्ट्रिय कम्पनीहरूले राज्यसँग गरेको सम्झौतालाई स्वामित्व हस्तान्तरण गरेर नगरिकन फर्कन नसक्ने परिबन्धनात्मक बाध्यकारी परिस्थितिको निर्माण हामीले गऱ्यौँ।
हजुर, त्यो 1.5 वर्षको अवधिमा समितिले गरेको छानबिन, बुझाएको प्रतिवेदन र कार्यान्वयनको अवस्थाबाटलाई हेर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पूर्ण त छैन। त्यो चाहिँ सार्वजनिक लेखा समितिको त्यो मैले के अनुभव गर्छु भने मसँग विषय विशेषज्ञहरू दिनुपर्दो रहेछ, राज्यले दिँदैन होइन। चाहिँ चट्टमा विषयसँग जोडिएको 7 जना विज्ञहरू चाहिँ त्यो अफिसमा हुने हो भने मैले चाहेको बेला चाहिँ ती विषयवस्तुहरू खोजेर त्यो विषयको अनुसन्धान गर्ने चाहिँ अनुसन्धानको टिम हुने हो भने होइन। एउटा विज्ञ राख्नलाई एकजना विज्ञ दिनुहोस् न, एउटा चार्टर एकाउन्ट दिनुहोस् भनेर 1.5 वर्षसम्म भन्दा पार लागेन र मैले आफै खोजेर राखेँ होइन, आफै खोजेर राखेँ।
भनेपछि
चाहिँ त्यहाँ चाहिँ स्रोत साधनहरू जसरी व्यवस्थापन गरेर अगाडि लिएर जाने हो भने त्यहाँ धेरै काम गर्न सकिने रहेछ होइन।
विज्ञको चाहिँ अभाव रह्यो होइन?
त्यहाँ विज्ञको अभाव छ, कामको अभाव छ। कर्मचारी साथीहरू के हो भने सचिव नआइकन छलफल हुँदैन होइन। चाहिँ मन्त्रालयका सचिवहरू विभिन्न काममा चाहिँ इन्भल्भ हुनुहुन्छ। एकजनाले खर्च गरेको छ, अर्कैले आएर चाहिँ त्यसको उत्तर दिनु परेको छ। त्यहाँभित्र पनि अनेक समस्याहरू छन्।
हजुर, यो समितिले र तपाईँको नेतृत्वमा रहेको लेखा समितिले चाहिँ अलिकति ठुलो माछा देखिने ढङ्गको ठुलो प्रोजेक्टको ठुलो घोटालाको चाहिँ केस सार्वजनिक गर्छ कि भन्ने अपेक्षा थियो, तर पछिल्लोमा तपाईँले केही बाहिर ल्याउनु भएन नि।
जस्तो भन्नु न होइन, एनसेलभन्दा ठुलो के हुन्थ्यो होला?
तपाईँले छानबिन गरिरहेको
तपाईँ एउटा प्रोजेक्ट होइन त, मैले भन्दै थिएँ त नेपालमा कति होलान् बहुराष्ट्रिय कम्पनी, ती सबै बहुराष्ट्रिय कम्पनीहरूले मुलुकको चाहिँ व्यवस्था गर्नु पऱ्यो होइन, मानिलिनु न एउटा।
सबभन्दा ठुलो नै त्यही एनसेलको हो कि,
दोस्रो तपाईँ टेरामक्स कल्पना गर्नु त, कसले सक्थ्यो, कसले गर्थ्यो, आर्ट गर्थ्यो होइन।
तर प्राधिकरणको चाहिँ तपाईँले लुकाइदिनु भयो भन्ने आयो नि,
तेस्रो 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 तपाईँ सुन्ने न, लुम्बिनी रामग्राम 99 वर्षका लागि नेपालका सांस्कृतिक चाहिँ त्यत्रो ठुलो सम्पत्ति चाहिँ 99 वर्षका लागि कसैलाई चाहिँ लिजमा दिएको थियो, कसको तागत थियो फर्काउने
प्रक्रिया रोकियो, मान्छेलाई कारवाही भएन।
होइन? त्यो त हेर्नुहोस्, कारवाही गर्ने कसले त, हामी न्यायिक निकाय त होइन नि त। न्याय हामीले के गर्यौँ त भन्दा प्रक्रियालाई रोकेर मुलुकको सम्पत्तिलाई बचाइदियौँ। बाँकी कानुनी प्रक्रिया त अख्तियारलाई भनेका छौँ, त्यो अख्तियारले गर्ने हो, अदालतले गर्ने हो, सरकारले गर्ने हो, हामी त कार्यकारी होइन नि त
तपाईँको कार्यकालमा लिएर एउटा चाहिँ जहिले पनि उठिरहेछ नि यो प्राधिकरणको बाँकी बक्यौदा 23 अर्ब बढेको चाहिँ तपाईँले चाहिँ अलिकति व्यापारीलाई पोस्न अथवा सत्तालाई चाहिँ खुसी पार्नलाई अलि मौन बस्नुभयो कि भन्ने आरोप लागिरहन्छ नि,
होइन। त्यसमा होइन, त्यही हो। मलाई यो विद्युत प्राधिकरणको कुरा नसम्झाएको राम्रो हुन्छ। म नै हो 16 खर्ब खोइ भन्ने सदनमा बोल्ने नि, 21 खर्ब अर्ब 88 करोड उठाउनुपर्छ भनेर महालेखाको प्रतिवेदनले दिएको बेरुजु, त्यो पैसा उठाउनुपर्छ भन्ने पहिलो मान्छे हामी नै हो नि त, लेखै समिति होइन र।
तर किन व्यापारीको फेभर गर्यो भन्छन्?
एक सुन्नुहोस्, 8 अर्ब 40 करोडको बिल पठाउनेहरूले के डिजाइन गरे त्यो कसरी त्यसको उत्तर दिनुहुन्छ तपाईँहरू?
त्यता किन फर्किनुहुन्छ? मसँग प्रमाण छ, 21 अर्ब 88 करोडको बिल पठाउनु पर्नेमा 8 अर्ब 40 करोडको बिल पठाउने म हो कि कोही हो अरू?
तैपनि फेरि तपाईँमाथि नै प्रश्न,
यो त मुलुक त तस्करको देश रहेछ नि त, यो त तस्करहरूको बाहुल्यता रहेछ यहाँ। तस्करहरूले डिजाइन गर्दा रहेछन्, इमानलाई ठोक्दा रहेछन्, बेमानहरूको एकता हुँदो रहेछ
कम्युनिस्ट सत्तामा कम्युनिस्टको नेतृत्वमा सत्ता बन्दा पनि तस्करले घेर्ने?
होइन। बिचौलियाहरू बलवान रहेछन् यहाँ। यसमा त मलाई हेर्नुहोस्, म छाती खोलेरै भन्छु, किन भन्दा 1.5 वर्ष तपाईँले देख्नु भएन, 1.5 वर्षसम्म भँगेरै अक्षरमा है, केसम्म भन्दा नेपालको राष्ट्रिय पत्रिकाले ऋषि पोखरेल रातो कट्टु लाएर हिँड्थ्यो भन्ने त्यही हो नैतिक होला नि। सानामा मेरा बा गरिब थिए त रातै कट्टु किनिदिनु भयो, त्यही लाए। राष्ट्रिय पत्रिकाको हेडलाइन, राष्ट्रिय पत्रिका जसले इमान ठान्छ मात्र चाहिँ पत्रिकाले ऋषिकेश पोखरेल गोविन्दपुरको उलुगुट्टोमा रातो कट्टु लाएर हिँड्थ्यो हो, कहिले त लाइन पनि होला नि त हो होइन। तपाईँ यस्तो चाहिँ अपराधपूर्ण, मैले त्यो इतिहासमा यो विषय तपाईँ अहिले जानुहोस् विद्युत प्राधिकरणमा, विद्युत प्राधिकरणको अहिले पनि म कसै व्यक्तिप्रति दोष लान्न, कसले के के गरे पछि त्यो अनुसन्धानले भन्ने कुरा हो। मैले व्यक्तिको नाम आजका मितिसम्म लिएको छैन, होइन, लिएको छैन। तर नाफा छ भन्दै हुनुहुन्छ होइन तपाईँहरू, धेरैले धेरैले प्राधिकरण नाफा छ भन्दै हुनुहुन्छ होइन, होइन, त्यही त नाफा छ भन्दै हुनुहुन्छ होइन।
कुलमान घिसिङले त्यही भन्छन् पत्रकार सम्मेलन गरेर,
तपाईँ आज पनि त्यसको ब्यालेन्स सिट हेरेर आएर मसँग छलफल गर्ने कसैको ताकत छ? दम छ कसैको?
प्राधिकरण घाटामै हो
है, दम छ? कति ऋण छ, कति ऋण छ? अनि त उठ्न रहेको पैसा नाफामा जोड्न मिल्छ? है, नाफामा जोड्न मिल्छ? उठ्न बाँकी रहेको पैसा आएपछि नाफा हुन्छ कि नआइकन नाफा हुन्छ?
भनेपछि कुलमान घिसिङले चाहिँ के स्टन्ट मात्रै गरेर गए त?
होइन, मैले म व्यक्तिसँग नजानुहोस्। त्यसो हुँदा मेरा विरुद्ध जे स्टन्ट गरियो, सम्भवतः नेपाली कसैका नाममा पनि यस्तो स्टन्ट नहोस्। यति अपराधपूर्ण व्यक्तिहरू मेरा नाममा पोखरा मेरा फोटा कोदाएको देख्नु भएन? दिनै पछि चाहिँ सञ्चार मिडियामा मेरा ठुल्ठुला फोटा, मेरो श्रीमतीको फोटा टाँसेर उफारेको देख्नु भएन? के भेटियो त आजसम्म? 1.5 वर्ष भयो नि, के भेटियो?
तपाईँ त
म दमका साथ सदनमा भने त ताकत छ, दुनियाँको ताकत छ,
काहीँ अनियमितता गरेको भए
टुडी खेलमा जान तयार छु भन्ने कोही छ अरू? आओस् त लु भन्नुहोस् त त्यहाँ सदनमा। त्यसो हुँदाखेरि तपाईँ एउटा चिजभित्र म के लाग्दैन भने इमानमाथि यति विघ्न ठुलो डिजाइन गरिन्छ होइन, यति धेरै अपराधीहरूको एकता हुन्छ, यति धेरै तस्करहरू हन्डीमा कुद्छन् भन्ने कुरा मलाई लागेको थिएन।
त्यो जुन पत्रिकाले तपाईँको त्यसरी गर्यो नि, होइन, तपाईँले राष्ट्रिय मिडिया भनौँ न,
अनि मैले पत्रिका मात्रै भनिनँ, एउटा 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 विषयमा मात्रै म एक ठाउँमा बोलेँ होइन तपाईँसँग, नभए म सबैलाई सम्मान गर्छु होइन, होइन होइन मलाई होइन कसैले केही भनेको छैन मसँग होइन होइन।
त्यो मिडियाले पछि आएर तपाईँलाई भेटेर एक्सक्युज माग्यो, लेख्यो लेखेको लेखै,
त्यसो हुँदाखेरि म चाहिँ होइन मलाई लाज लाग्यो नि त, कोही मान्छे नाङ्गै हिँड्छ भने त्यसका पछि म किन कुदौँ हो?
तपाईँले यसको अनि कानुनी उपचार किन खोज्नु भएन त?
इथिक्स हुँदैन भनेको। म त कमिटी खेलेर आएको मान्छे होइन नि त यार। म त जनतासँग बसेर छलफल गरेर कुरा गरेर जनताले पत्याएर पठाएको एउटा प्रतिनिधि हो नि त। कोही नाङ्गै कुद्छ भने त्यसका पछि पछि म कुद्ने हो र भनेको। हरेकको मेरो, म नागरिक हुँ, मेरो जवाबदेहिता पनि त छ नि, राज्यप्रतिको जवाबदेहिता मेरो छैन। मैले कुनै पेसा गर्छु, त्यो पेसाप्रतिको पनि त मेरो जवाबदेहिता हुन्छ होला। कुनै धर्ममा लागेको छु, त्यो धर्मको पनि त इथिक्स त हुन्छ होला नि त केही न केही होइन। म शिक्षक छु, म प्राध्यापक छु, म डाक्टर छु, म नेता छु भने पनि त म भित्र किन आज कतिपय चाहिँ मान्छेहरू चाहिँ समाजमा निस्केर हिँड्न सक्दैनन्? म जमेर हिँडिरहेको छु त।
अघि यहाँले हिँड्नु भएको छ, अब यहाँ त पहिला महेन्द्र मोरङ क्याम्पसको सोभिको सभापति पनि भइसके मान्छे होइन, त्यति बेला नै तपाईँ त विद्यार्थी राजनीतिबाट खारिएर आएको एउटा सांसद हुनुहुन्छ होइन।
हो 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 हो
अघि यहाँले भन्नुभयो नि मेरो बारेमा, मेरो श्रीमतीको बारेमा भनेर, अब तपाईँको श्रीमती अञ्जला कोइरालाको बारेमा पनि त अब म मोरङको उमा गौरीशङ्कर कृषि सहकारीमा अनियमितता भएको, अपचलन गरेको भनेर त आयो नि त।
हो त, ठुलो विषय। अनि ठिक छ त, ठिक छ त।
आज यसलाई
नेपालमा
के रहेछ त त्यो वास्तविकता रहेछ कि रहेनछ?
यति मात्रै सहकारीको सदस्य तपाईँको श्रीमती हुनुहुन्छ हुनुहुन्न? किन नभनेको?
होइन, उहाँको चाहिँ रहेछ कि रहेनछ त भनेको
होइन, तपाईँको हुनुहुन्छ हुनुहुन्न? यी प्रचार गर्नेहरूको हुन्छ, यिनीहरूले ऋण खाएको छन् छैन त, आजसम्म के भेटियो त? ल भेटेको कुरा भन्नु नि त, के भेटियो त?
केही आयो भनेपछि समाचार लेखेर बदनामी मात्रै गरे,
नेपालमा दर्ता भएका सङ्घ संस्थाको सदस्य हुन पाउने कि नपाउने? ऋषिकेश होइन भने त के थियो त?
अपचलन चाहिँ थियो कि थिएन भन्ने कुरामा
आज 1.5 वर्ष भयो नि त यार, खोज्या खोजै धुलो पिठो हुन्थेन यति बेरसम्म।
म हस् यसमा चाहिँ मैले गएन। यो प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गत जति पनि विषयगत समितिहरू छ उनीहरूले चाहिँ सरकारका सम्बन्धित निकायहरूलाई बोलाएर निर्देशन दिने, निर्णय गर्ने, सुशासनको लागि पहल गरिरहेको देखिन्छ होइन। यो पोखरा र भैरवा विमानस्थलको जुन अहिले पुरा क्षमतामा सञ्चालन हुन आएको सकेको छैन नि, पोखरालाई चाहिँ यो चीन र भारतका विभिन्न सहरहरूमा उडान गर्ने र भैरवालाई चाहिँ बौद्ध धर्मावलम्बी देशहरू Sri Lanka, Myanmar, Thailand, Vietnam, Cambodia, Laos जस्ता देशहरूमा उडान भर्ने गरी समितिले एउटा ठोस निर्णय दिन सक्दैन, निर्देशन गर्न सक्दैन।
सक्छ सक्छ होइन। यसमा चाहिँ अब मलाई एउटा कुरा चाहिँ तपाईँले उठाउनु भएको विषयप्रति हामीले यसो बाहिरबाट हेर्दा साथीभाइले कुरा उठाउँदा अथवा तपाईँले उठाएको विषयमा चाहिँ मन्त्रालय जागरुक हुनुपर्ने भन्ने लाग्छ होइन।
त्यत्रो अर्बौँ खरबौँको खर्च भइरहेछ, ऋण तिर्न गाह्रो भइरहेछ, सञ्चालनमा आएको छैन। स्वयं प्रोएक्टिभ हुनु पर्यो आफ्नो विभागीय।
होइन, मन्त्रालय स्वयं जागरुक हुनु पर्यो होइन, त्यो विभाग आफू स्वयंमा जागरुक हुनु पर्यो। यहाँ चाहिँ के देखियो भन्दा जसको जिम्मेवारी जे हो त्यो जिम्मेवारीभित्र आफ्नो कर्तव्य पुरा गर्ने भन्दा पनि अर्काको जिम्मेवारीमा आँखा लाउने र त्यहाँ दौडिने हाम्रो जुन कल्चर बन्यो यो नै समस्या भयो। जस्तो म सार्वजनिक लेखा समितिको सभापति हो, मैले महालेखाको प्रतिवेदनमा मैले कति प्रगति गरेँ भन्ने कुरा मेरो बढी चासोको विषय हुनु पर्यो। तर अर्थ समिति के गर्दैछ भनेर खोज्न थालेँ भने म बेगारी हो। हाम्रो आम सङ्घ संस्था र जिम्मेवारीभित्र अहिले चाहिँ के देखिन्छ त पछिल्लो बेला भन्दा आफ्नो जिम्मेवारीमा कर्तव्य पुरा गर्ने भन्दा अर्काको जिम्मेवारीमा बढी चासो राख्ने, हेर्ने, उसलाई खोइल्याउने र त्यसलाई फेल गरेर आफू फर्स्ट हुने कि आफू गरेर फर्स्ट हुने होइन, समानान्तरलाई फेल गरेर आफू फर्स्ट हुने। राजनीतिमा पनि त्यही देख्नुहुन्छ नि होइन, राजनीतिमा पनि त्यही देख्नुहुन्छ अहिले पछिल्लो बेला। तपाईँलाई भनिदिउँ न, होस् त्यो सदनमा विशेष समयमा जुन अभिव्यक्ति भएको छ र जसरी अभिव्यक्ति भएको छ, एउटाले अर्काको बिचमा कटाक्ष जसरी राखिया छ, त्यसले के गर्यो त भन्दा त्यसले पनि समाजलाई नेगेटिभ बनाउन सिकायो नि, होइन, बनायो। आफ्नो जिम्मेवारी, मेरो पार्टीको दृष्टिकोण, मेरा पार्टीका कार्यक्रम, मैले गरेका काम, तल नागरिकले उठाएका विषयवस्तु र अब जानुपर्ने यसरी भन्ने विषयवस्तुमा यदि छलफलमा लाने हो भने त रचनात्मक प्रतिस्पर्धाले अब्बल हुने बाटो खुल्छ होइन। हामी अहिले पनि राजनीति पनि, ओभरअल राजनीति पनि अस्थिर कसरी बनाउने भनेर सबै एकजुट भएर सरकारमा जो जान्छ त्यसका विरुद्ध एकीकृत हुने र कहिले पनि सरकार स्टेबल हुन नदिने हैन। सबभन्दा सानो जो छ त्यसैलाई सबभन्दा ठुलो कुर्सी चाहिने जुन परिवेश छ, सकिएन भने जे पनि गर्ने हैन, जे पनि गर्ने जुन परिवेश छ, यो परिवेशबाट तपाईँले उठाउनु भएको यो पछिल्लो कुरा निकै महत्त्वपूर्ण छ।
हजुर।
किनभने प्रतिस्पर्धामा यदि हामी नजाने हो भने हैन, नाम राखेर किन बस्नु पर्यो र, नाम राखेर किन बस्नु पर्यो र? घाटा छ भनेको छ, सयौँ कर्मचारी पालेको छ, तलब खुवाएको छ हैन, भएका चिजहरू चाहिँ समाप्त भएर गएका छन् भनेपछि हामी अबको प्रतिस्पर्धामा जाने हो भने प्रतिस्पर्धाका आधार तयार चाहिँ सम्बन्धित मन्त्रालयले तयार गरेर अगाडि जाने हो भने सहज हुन्छ। र गर्दै गरेन मन्त्रालयले भने समितिमध्ये आर्थिक के अरे सार्वजनिक लेखा समिति अथवा चाहिँ आर्थिक समिति, दुवै समितिहरूले अथवा चाहिँ अन्य समितिहरूले पनि सुझाव दिन, बोलाउन, छलफल गर्न भने सकिन्छ।
किनभने यो अर्बौँको लगानीमा बनाएको छ, हामीलाई ब्याज तिर्नलाई धौधौ भइरहेछ होइन, यसको चाहिँ कम्तीमा पनि काहीँ सञ्चालन भइदियोस् भनेर यो प्रश्न राखेँ।
हो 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 हो। अब एउटा चाहिँ तपाईँलाई म एउटा के भने हामी कहाँनिर पनि बिग्रेका छौँ भने यो म आग्रह गर्न चाहन्छु। कुनै पनि राष्ट्रिय प्रोजेक्टहरू हामीले निर्माण गर्दा त्यसको व्यावसायिक प्रस्ताव हुन्छ। जस्तो हामीले पोखरा विमानस्थल बनायौँ, त्योबाट भविष्यमा के लाभ गर्छौँ भन्ने व्यावसायिक प्रस्ताव त छ नि त हामीसँग। हामीले चाहिँ मध्य पहाडी राजमार्ग बनायौँ, हामी त्यहाँबाट के लाभ गर्छौँ भन्ने कुराको व्यावसायिक प्रस्ताव त छ नि। हामी लगानी गरेर ठेक्कापट्टा गरेर काम सक्ने कुरामा चाहिँ हामी सबै उद्धत भयौँ, जिम्मेवार उद्धत भयो।
तर त्यो व्यावसायिक प्रस्ताव लागू गर्ने कुरामा चाहिँ कोही भएन। जबसम्म उत्पादन नदिने लगानी संसारमा काहीँ पनि गरिन्छ, त्योबाट कहिल्यै पनि मुलुक बदलिँदैन। त्यसो गर्दाखेरि तपाईँहरूसँग म मिडियाको साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने हरेक ठुला प्रोजेक्टको व्यावसायिक प्रस्ताव खोजिदिनुहोस्। व्यावसायिक प्रस्ताव त मध्यपहाडी राजमार्ग बन्यो भने कहाँ बाख्रा पाल्ने भनेको होला, कहीँ फलफुल खेती भनेको होला, कहीँ के भनेको होला, के उपलब्धि हुन्छ भनेर नि त्यो बनाएको होला होइन।
हो,
तर आज बाँदर कुद्ने भइरहेछ भनेपछि त यो व्यावसायिक प्रस्ताव कार्यान्वयन गर्ने नगर्ने र नगराउने को हो त्यसलाई दण्डित गर्नु परे परेन, बाटो मात्रै बनेर त भएन नि। त्यसो गर्दाखेरि हामी हो होइन, त्यसो गर्दा
समितिले औँलाइदिनु पर्ने आवश्यकता देखियो।
उत्पादनमूलक लगानी बेगर राज्य उँभो लाग्न सक्दैन। हामी यहाँनिर अलिकति चुकेका छौँ। त्यसो गर्दा हामी सबै उत्पादनमूलक लगानीमा अथवा भएका लगानीबाट उत्पादन गर्ने नीति सरकारले आउने बजेटमा ल्याए हुन्थ्यो। मेरो मैसँग जोडिएको सरकार भए पनि म चाहिँ यो आशा गरेर बसेको मान्छे हो।
हस्, अरू विषयमा यो राजनीतिको सैद्धान्तिक रूपमा कति विचलन आयो, स्खलन आयो चाहिँ अर्को सिटिङमा हामी छलफल गरौँला।
ठिक छ,
आजलाई समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलसँग हामीले पोखरा भैरवा धनगढी विमानस्थल र त्यहाँ भएको अनियमितता के हो भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ भने शिक्षा मन्त्रीले किन राजीनामा दिनुभयो, हामीले यसको अन्तर्य खोज्ने प्रयास गऱ्यौँ, तर यसको सटिक जवाब आएको छैन। हामी नियमित फलोअपमा रहने नै छौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।